नमस्कार तथा जय मसीह, म हुँ ग्रीष्मा। आज म यस्तो कुराको साथमा उपस्थित भएको छु, सायद तपाईँको दिमागमा र जीवनमा पनि महसुस गर्नुभएको होला। माया माया भन्ने बित्तिकै हाम्रो दिमागमा एउटा प्रेमीले एउटा प्रेमिकालाई गर्ने माया भनी बुझ्दछौँ। तर म यो मायाको कुरा गर्ने छैन। आज म चाहिँ परमेश्वर पिताले तपाईँ र मलाई गर्नुहुने मायाको बारेमा कुरा गर्न गइरहेको छु। माया भन्ने बित्तिकै हाम्रो दिमागमा एउटा प्रेमीले प्रेमिकालाई गर्ने माया भन्ने बुझ्दछौँ। तर एउटा प्रेमीले प्रेमिकालाई गर्ने माया त केवल क्षणिक हुन्छ। त्यो मायामा त लोभ, ईर्ष्या अनि अभिलाषाहरू हुँदछन्। तर जब उनीहरू दुईजना बीच रिलेसनमा हुन्छ र रिलेसनमा कुनै मनमोटाव, सानो मनमोटाव भयो भने पनि उनीहरू छुट्टिन्छन्, होइन? अनि उनीहरूको मायामा चाहिँ त्यसैले लोभ ईर्ष्याहरू हुँदछ। अनि तर परमेश्वरले मायामा कुनै लोभ ईर्ष्याहरू हेर्नु भएन। परमेश्वरले हामी जस्तो तुच्छ पापीको निम्ति धेरै कष्ट सहनुभयो। वचनमा पनि यस्तो लेखिएको छ कि यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर यसले अनन्त जीवन पाओस्। यो वचनलाई तपाईँले एकदम निहालेर हेर्नुहुन्छ भने तपाईँले थाहा पाउन सक्नुहुन्छ, किनभने परमेश्वरले चाहिँ हामीलाई संसारमा यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र पुत्र दिनुभयो हाम्रो निम्ति, हाम्रो पाप मेटाउनको निम्ति। त्यसैले प्रिय, हामीले आफूलाई अहिले नै ठिक बाटोमा डोर्याउनु पर्दछ। म कुन बाटोमा हिँडिरहेको छु, राम्रो बाटोमा हिँडेको छु कि छैन भनेर आफैले आफैलाई निहाल्नु पर्दछ। प्रिय, तपाईँको जीवनमा अरूले हेर्ने होइन, तर तपाईँले नै हेर्नु पर्दछ। हो, तपाईँले जीवनमा धेरै कष्टहरू सहनु भएको होला, तर एकचोटि परमेश्वरलाई चाखी हेर्नुहोस्, परमेश्वरले तपाईँलाई कति प्रेम गर्नुहुन्छ भनेर थाहा पाउनुहुन्छ। तपाईँले परमेश्वर को हो भनी बुझ्न चाहनुहुन्छ भने तपाईँले तपाईँको नजिकै रहेको मण्डलीमा गएर पास्टरलाई सोध्न सक्नुहुन्छ र घरमा प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँलाई प्रार्थना गर्न आउँदैन भने तपाईँ यसो भनेर प्रार्थना गर्न सक्नुहुन्छ, प्रभु तपाईँको इच्छा मेरो जीवनमा के छ, मेरो जीवनबाट तपाईँ के गर्न चाहनुहुन्छ। तपाईँलाई धेरै कुराहरू गर्न मन लागेको छ भने जस्तै साधारण कुरा गर्छ नि मानिससँग, त्यस्तै कुरा गर्न सक्नुहुन्छ परमेश्वरसँग। तपाईँलाई कुनै केही नआए पनि तपाईँले परमेश्वरसँग सोध्न सक्नुहुन्छ, किन मलाई यस्तो भएको छ, किन म यस्तो भएको छु भनेर सोध्न सक्नुहुन्छ। प्रिय, तपाईँलाई यदि यस्तो कुरा गर्न लाज लाग्छ भने एउटा सुनसान ठाउँमा गएर कोठामा बन्द गरेर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। हो, तपाईँलाई यो कुरा गर्दाखेरि चाहिँ अलिकति अचम्म लाग्दछ, तर एकचोटि तपाईँले त्यसो गरेर हेर्नुहोस् अनि तपाईँले थाहा पाउनुहुन्छ तपाईँले कति फरक पाउनुहुन्छ आफैमा। अनि तपाईँले वचनहरू पनि पढ्नुहोस्। वचनहरू नबुझेको खण्डमा नजिकै रहेको मण्डलीमा गएर सोध्न सक्नुहुन्छ, यो वचनमा चाहिँ यस्तो लेखिएको छ तर यो वचन मैले बुझिनँ भनेर सोध्न सक्नुहुन्छ र उहाँले बताए अनुसार तपाईँले त्यो वचन अनुसार जीवन जिउँदै जानुभयो भने तपाईँले धेरै फरक पाउनुहुन्छ प्रिय। अनि अरूको कुरा सुन्ने होइन, तर तपाईँले आफैले थाहा पाउनुहुन्छ अरूले भनेको र आफूले गरेकोमा धेरै भिन्नता पाउनुहुन्छ। अनि वचन अनुसार जीवन जिउने हो भने चाहिँ आज तपाईँ धेरै फरक हुनुहुन्छ प्रिय। अनि तपाईँले आफूले आफूलाई नै निहाल्न सक्नुहुन्छ, म पहिला यस्तो थिएँ तर अहिले यस्तो भएको छु भनेर तपाईँले आफूले आफूलाई हेर्न सक्नुहुन्छ। त्यसैले प्रिय, तपाईँले परमेश्वर को हो र किन आउनुभयो भनेर जान्न चाहनुहुन्छ भने तपाईँले नजिकै रहेको मण्डलीमा गएर बुझ्न सक्नुहुन्छ र तपाईँले दिनहुँ दिन प्रार्थना पनि गर्नुहोस् र वचन अध्ययन गर्नुहोस्, वचन अनुसार जीवन जिउनुहोस् र तपाईँले त धेरै भिन्नता पाउनुहुन्छ। धन्यवाद।